के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ।
ल हेर्नुहोस्, प्रचण्डलाई के भनिरहेको छ केपी शर्मा ओलीले, ल हेर्नुहोस् त।
तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिँगौरी खेलिहाल्नु पर्ने, वहीँ खोस्रै हाल्नु पर्ने।
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्।
मैले दुनियाँमा यस्तो नेता देखेको छैन अहिलेसम्म जसले
अब भन्ने पालो आएको छ केपी शर्मा ओली। केपी शर्मा ओली के भनिरहेको छ ल हेर्नुहोस् त। फेरि के भनिरहेको छ, म म भनिरहेको छ।
म कार्यकर्ता होइन, म नेता हो, म नेता।
मैले तपाईलाई दुईचोटि प्रधानमन्त्री बनाएको थिएँ,
केपी शर्मा ओलीलाई दुईचोटि प्रधानमन्त्री बनाएको ब्याज तिर्नुपर्ने भन्दै प्रचण्डको दाबी।
पर्ने थियो, तपाईले तिर्नुभयो, अझै एउटा बाँकी छ, एउटा त तिर्नुभयो, एउटा अझै बाँकी छ, हिसाब राख्नु होला। तर
गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ।
2 महिनामै कसरी भयो त यस्तो, यस्तो कसरी भयो ल भन्नुहोस् त।
प्रचण्डलाई के दिएर के दिन्छ खौ?
तपाईँ आफै त्यस्तो धोका दिनु मिल्छ?
2 महिनामै यस्तो किन भयो भन्ने कुराको नि मेरो सोझो उत्तर छ, त्यहाँ कुनै घुमघुमाउ छैन। मेरो लागि शान्ति, संविधान र यो परिवर्तनको रक्षा मुख्य कुरा हो, प्रधानमन्त्री होइन। नेकपा एमालेका नेताहरू यहीँ हुनुहुन्छ, मलाई उस्तै परे 3, 4, 5 पनि प्रधानमन्त्री दिने स्थिति बनेको मैले थाहा पाएको थिएँ। तर मलाई प्रधानमन्त्री भन्दा शान्ति, संविधान, लोकतन्त्र, गणतन्त्र र जनताको विकास समृद्धिलाई सम्बोधन गर्ने कुरा मेरो मुख्य भयो। नेपाली कङ्ग्रेसका नेताहरू शेरबहादुरजी यहीँ हुनुहुन्छ, अरू नेताहरू पनि।
सम्बोधन चाहिँ के गर्नुभयो तपाईँले खोइ?
पहिलोचोटि नेकपा एमाले र नेकपा माओवादी केन्द्र साझेदारी गरेर चुनाव लड्दा परिणाम त एक ढङ्गको आयो, राम्रो आयो, एमालेको लागि पनि राम्रो, माओवादी केन्द्रको लागि पनि राम्रो परिणाम आयो। तर एउटै पार्टीको बहुमत त्यति बेला पनि भएन। त्यो परिस्थितिमा नेपाली कङ्ग्रेसको तर्फबाट अब बहुमत तपाईँहरूको पनि त्यता पुगेको छैन, एमालेको नि बहुमत छैन, तपाईँ हामी मिल्ने हो भने यता बहुमत हुन्छ, आउनुहोस् बरु 5 वर्ष प्रधानमन्त्री खानुहोस् भन्नुभएको थियो, अहिले यहीँ हुनुहुन्छ। मैले यसो गर्नु उचित हुँदैन, प्रधानमन्त्रीको लागि मैले जनताको अगाडि गरेको कबुल र गरिएको सहमति तोड्न अहिले सक्दिनँ भनेर मैले
दुबोको माला लाएपछि उहाँ दुलाहा जस्तो देखिएर
अझै पनि टेरिरहेको छैनन् प्रचण्डलाई केपी शर्मा ओलीले।
उहाँले सुरु गर्नु। यो त टेलर मात्रै हो, फिल्म आउँदैछ, सिँगै फिल्म हेर्नु।
दुईजना को भन्दा के कम भइरहेको छ।
कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ, यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो, हेर्दै जानुहोस् सिँगै फिल्म देखिन्छ, सिँगै फिल्म देखिनेवाला छ।
म प्रचण्डजीलाई सोध्न चाहन्छु, तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ? त अन्त त धुमधाम भइसक्यो त, सबै सिनेमा हलमा त चलिराखेको छ, सबैतिर सिनेमा चलेको छ। प्रचण्डजी, तपाईँको हलमा कहिले लाग्छ सिनेमा? हामी हेर्न चाहन्छौँ त्यो सिनेमा। सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा? सञ्चार माध्यममा फिल्म आइरहेको छ, किन चुप हुनुहुन्छ? मलाई बोलाएर भेट्ने, त्यसपछि यो त ट्रेलर मात्रै हो, फिल्म देखाइदिन्छु भन्ने देखाउनुहोस्।
लामा लामा मिठा भरोसापूर्ण संवादहरूबाट लट्ठ्याइए, अल्मलिए। स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो।
दारा देखाउँदैन, टक्क मुखभित्र राखेको हुन्छ। जति बेला झम्टिनु पर्यो त्यति बेला गर्दा मात्रै दारा देखाउँछ। पन्जा झम्टिनु पर्ने बेलामा, समाउनु पर्ने बेलामा पन्जा निकाल्छ, अघि पछि यसो पारेर मुडुलो सलक्क परेको टाउको, दारा सारा केही नभएको मुसुक्क हाँस्यो भने कति राम्रो होला जस्तो देखिँदैन बाघ। दारा सारा केही देखिँदैन बाहिरबाट, बरु सुँगुरको दारा पलाउँछ।